मिठो मिठो।
Wow! Hello साथीहरू, welcome to Magar Family Kitchen भन्ने पर्ने जरुरी छैन, तैपनि त आज म तपाईँहरूलाई स्पेसल एउटा के रेसिपी लिएको छ भने नि, एकदमै यो जाडो महिनामा एकदम यो चिसो भएको बेलामा एकदम तातो तातो चिकन थेन्दुक। ए ल हेर्नुहोस् चिकन, आज यसलाई म काचकोच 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 पारेर सब टुक्रा टुक्रा पारेर यस्तो स्पेसल थेन्दुक बनाउँछु। यो कसरी बनाउने भन्ने कुरा तपाईँहरूलाई म सबै कुरा देखाउँछु होइन। यो तपाईँहरूलाई पनि आइडिया हुन्छ, कतिजनालाई आइडिया नहुन सक्छ, त्यही भएर एकदम यो के के चाहिन्छ भनेर मैले सबै मलाई हल्का आइडिया छ कि बनाउने, त्यही भएर सबै मैले रेडी गरेको छु। तपाईँलाई म देखाउँछु ल के के छ भन्ने कुरा। मैले चिकन भनिहाल्यो, चिकन भन्ने बित्तिकै यस्तो यो लोकल होइन, यसलाई काचकुच पारेर म बनाउँछु। अब यसलाई त्यसमा मिसाउनको लागि चाहिँ एकदम बेस्ट यो च्यु मसरुम, यो चाहिँ मैले फर्मबाट लिएर आएको, एकदम राम्रो छ। एउटा यो लगाउने हो, यसमा लाउने आलुको यो पिस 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 बनाएर मैले यस्तो बनाएर राखेको छु, किनभने यो चाहिँ एकदम मजा आउँछ कि गजब हुन्छ यसमा खानाको लागि। त्यसमा चाहिने अर्को एउटा मुला पनि यस्तो मलाई पिस पिस बनाएर दामी बनाएर राखेको छु। र अर्को गाजर, यो एकदम बेस्ट हुन्छ, हेल्थी पनि हुन्छ होइन। र बाँकी यो मटर कोसा, वाउ यो दामी छ। त्यसको लागि चाहिने यो एउटा यस्तो छ कि यो चाहिँ तर साथीहरू यो पकाउँदिनँ होइन, यो तपाईँहरूलाई थाहा छैन होला कि मलाई त थाहै छैन, कतिजना मलाई त पछि थाहा भयो। यसको नाम चाहिँ अलिक होसियारी बोल्नुपर्छ साथीहरू, जिब्रो चिप्लिन्छ। यसको नाम चाहिँ चुकन्दार भन्दो रहेछ कि, त्यही भएर मेरो श्रीमतीले जहिले पनि डल्ले मुला भन्छ सजिलोको लागि, नभए जिब्रो चिप्ले पनि समस्या छ यसमा। र हामीलाई चाहिने एउटा महत्त्वपूर्ण कुरा यो मैले आँप, यसलाई चाहिँ मजाले अलिकता नुन हालेर अलिकता तेल हालेर हल्का नरम बनाएर मजाले यसको यस्तो दामी बनाइदिएको छु यो चाहिँ, किनभने यो चाहिँ पुरा होल हिट हाई फाइबर भएको चिज हो कि तपाईँको, एकदम राम्रो हुन्छ। त्यसै कारणले आज मसँग यो आइटमहरू जम्मा गरेको छ। अन्तिममा गएर हामीले यो साग चाहिँ लगाएन भने फेरि यसको अर्थ हुँदैन है साथीहरू, यो यस्तो दामी हुन्छ कि यो लगाउनै पर्छ। त्यही भएर यसलाई हामीले चट्टै एड गर्ने। अब म चिकनमा बनाउने बेलामा चाहिँ चट्टै ग्रेभी बनाएर रेडी बनाएर राखेको छु। अदुवा लसुन धनियो, अदुवा लसुन अनि त्यो सुकमेलहरू के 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 एड गरेको छु। त्यही भएर ती आइटमबाट चाहिँ आज म खत्रै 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 बनाउनेवाला छौँ होइन। मलाई लाग्छ जाडोमा एकदमै यो बेस्ट हुनेवाला छ है। ल हेर्दै जाउँ है, तपाईँहरू अन्तिमसम्म हेर्नुहोस्, म यो बनाउने पनि देखाउँछु। अब चाहिँ म चिकनलाई ट्याङ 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 काट्छु साथीहरू, एकदम साह्रो छ यो। यसलाई चाहिँ म पहिला सिटी लाउँछु क्या, ट्वाइँ पहिला सिटी लाउँछु, त्यसपछि मात्रै यो अक्रम बक्रम गाजाङ गुजुङ सबै पछि लास्टमा म एड गर्छु, त्यो पनि म तपाईँहरूलाई देखाउँला है त। ल हेर्दै गरौँ। धेरै हाल्नु हुँदैन, यो चिल्लो हुन्छ होइन। प्याज थोरै डलाउने मात्रै, अघि मैले देखाएको चिकन। यसमा चाहिँ साथीहरू हड्डी चाहिँ यो होइन, यो हड्डी मैले नसाना पारेको, यो खान एकदम गाह्रो हुन्छ पछि। एउटा यो हो, अर्को कुरा ढ्याङ ड्याङ यस्तै हालिदिने हो, किनभने यति गरेपछि भरे सुपहरू खाँदा हड्डी अर्कोलाई पनि टेन्सन भएन। एकदम यो नयाँ तरिका है साथीहरू, यो चाहिँ हड्डी काचकुच काचकुच पार्नु हुँदैन है। तेल खाल्यो सुँवर, अलिकता मेथी हालिदिने, यसलाई चाहिँ वाउ रातो बनाउनुपर्छ। त्यो भएपछि अब यसलाई रातो कालो बनाएपछि प्याज रेडी छ, झ्वाएर प्याज हालिदिने हो। धेरै रातो कालो पनि बनाउनु पर्दैन, प्रेसर हुने मान्छेलाई पनि अलिक काँच काँचै खायो भने झन् फाइदा हुन्छ, प्रेसर घट्छ यसले। अब प्याज हालिदिने हो। बेसार पनि थोरै हाल्नुपर्छ, किनभने यो बेसार धेरै हाल्यो भने यो भरे झनै सुप अर्कै देखिन्छ। त्यही भएर यसलाई चाहिँ बेसार पनि थोरै हालेर अलिक अगाडि नै तेलमा डढायो भने चाहिँ कस्तो हुन्छ भने अलि यो बेसारको गनाउने पनि चान्स कम हुन्छ कि अलिकति। यसलाई चाहिँ पहिला 3-4 सिटी सैन्य लगाएपछि बल्ल यसलाई चट्ट पाकेपछि साथीहरू, त्यसपछि बल्ल म अर्को ठुलो भाँडामा सबै अघि देखाएको आइटम चाहिँ एड गर्छु। सर्वप्रथम यो बिन चलाउनु गाह्रो हुन्छ होला अलिकता, तर केही फरक पर्दैन। हड्डी भन्ने चाहिँ धेरै साथीहरू, त्यही भएर यसलाई चाहिँ मसिना सबै पिस हो, खाना सजिलो हुन्छ। हड्डी अड्किला भने टेन्सन भएन यति गरेपछि त। ल यसलाई एकछिन यसो गर्ने, एकछिन यसलाई यत्तिकै छोडिदिनुपर्छ। अलिकति पानी अलिअलि आएपछि बल्ल निकाल्नुपर्छ, सिटी लाग्दैन भरे। ल खोल्दा भएछ। वा ल अब यो चाहिँ मसला एड गरिदिन्छु। एड गर्नुपर्छ, धेरै हाल्नु हुँदैन पनि। ल योभन्दा बढी हाल्नु हुँदैन। मैले यहाँ पानी उमालेर रेडी गरिरहेको छु। यसलाई स्वाइँ पानी अलिकति हालेर सिटी 4-5 वटा लाउनुपर्छ, किनभने यो चाहिँ अहिले सिटी लागेपछि सट्ट साह्रो छ नि त। स्वाइँ सिटी लागेपछि चाहिँ अर्को ठुलोमा यसलाई अर्को डाङ डुङ एक ठाउँ पुरै मिक्स गराइदिनुपर्छ। त्यस कारणले गर्दा चट्टसँगले ओके। अब एकछिन टिभी हेर्ने हो, एकछिन यसलाई टाइम लाग्छ पर्खिनलाई। चट्टसँगले यो आधा घन्टा लाग्छ, आधा घन्टा पनि लाग्छ होला बढी। पानी खाएर बस्ने हो त्यतिखेरसम्ममा। यो जस्तै है गर्ने है।
त गर्ने नि, दुई सिटी भयो।
कति सिटी लाग्यो? दुई सिटी भयो। कति त्यो त 5,
कहाँ हुन्छ त दुई? मैले त दुई तिन भनेको, अब चार सिटी चाहिँ लगाउँ त्यो त।
म 5 भन्छु।
हुँदैन।
यत्रो हड्डी छ नि।
केही हुँदैन, त्यो हड्डी बाक्ने होला नि।
होइन होइन, त्यो हड्डीको
मासु छुट्टिने त हो नि।
त्यो मासु छुट्टुमै त।
कुखुरा हो नि त त्यो, कहाँ त्यो के भन्छ गोरु हो त।
त्यो त गोरु जस्तो साह्रो छ, गोरु त कमल हुन्छ नि बरु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन क्या।
सानो अलिक लगाउँ, मेरो भनाइ यस्तो लगाउँ
भयो, चार भयो, नराख्नु। होइन न, भनेको सुन्नु न, अहिले भइसक्यो।
हो र।
अँ, सुन्नु क्या भनेको चाहिँ।
अब चाहिँ यो सिटी यो 4-5 सिटीलाई बुढी आऊ एकछिन सहायता गरौँला। तिमी धेरै टिभी हेर न। म आज बुढीलाई म एक्लै पकाएर खुवाउने निर्णय गरेको थिएँ, तर यहाँ कता कता के के हो के के गाह्रै पर्दैछ। यो ठुलो कुकरमा पकाउनु भने त के के भने हो
अँ, हो त्यसमा। खै, अँ, खै त नि, बाल्नु न, ग्यास बाल्नु।
यसमा? ल बाल्छु ल।
यो भइसक्यो हो।
त्यही त त्यो अब 5 सिटी लगाइरहेको छ है, पाकेर होला नि। के हो यार, ग्यास त क्या सानो भएछ त।
ग्यास हेर्नुपर्छ न त।
अब त्यहाँ त यसमा त केही गर्नु पर्ने, सट्टै खनाइदिने होइन।
अँ, पर्दैन।
के के हो
अँ, त्यही हो।
फेरि म हेरौँ।
खनाइदिनु।
वा ल गाई चाहिँ यस्तो भएछ है।
कुखुरा भइसक्यो।
ल यो चाहिँ
बिस्तारो है।
केही गर्नु पर्दैन ल। ल ल्याउ त के के हाल्नु।
मुला।
ल यो मुला, अघि हामीले मुला, यो गाजर, वाउ त मिठै हुन्छ हौ। आलु चाहिँ सुगर भएको मान्छेले खानु हुँदैन धेर।
त्यो लिँदा त्यो
कुन हो यो? मसरुम अलिकति राम्रो देखेको हो होइन, धोएर बुढीले टक्कै। यो चाहिँ पछि हाल्दा पनि हुँदैन थियो, पाक्नुपर्छ है।
होइन होइन, एकैचोटि पाक्नुपर्छ नि।
अब पालो ग्रिन बिन्स टक्क। ओहो भुँडी भयो है भुँडी। के छ अरू अब फाइनली अब त्यो हाल्नुपर्छ त्यो लास्टमा है त्यो। अब यो हाल्नुपर्छ यो। अब हाम्रो अघि जुन पेस्ट बनाइराखेको थियो यसमा चाहिँ अदुवा लसुन अनि त्यो सुकमेलहरू ल्वाङहरू सबै हालेको छु होइन। किनभने यसो गरेको भने चाहिँ यो अघि सिटी लाउँदाखेरि त्यो टेस्ट जान सक्थ्यो नि त, त्यो टेस्ट जान सक्थ्यो। त्यही भएर यसरी बनाएर गऱ्यो भने चाहिँ त्यो टेस्ट जाँदैन क्या सिटी लगाएपछि सिटीमा। साथीहरू चाहिँ अलिकता ध्यान दिनुपर्छ है। मभन्दा कति स्पेसल बनाउने साथीहरू हुनुहुन्छ, तर कोही साथीहरू त मभन्दा नजाने पनि हुनसक्छ नि त। ल मेरो बुढीलाई यस्तो आउँछ, बनाउनु आउँछ तिमीलाई?
किन नआउनु, मलाई त्यहाँको छटपट लगाइसक्यो, के के गर्नु।
ल टक्क हालिदिने। अब हामीसँग साग बाँकी छ अझै, यो चाहिँ लास्टमा त्यो हाल्नुपर्छ। अब त्यो चखन भयो त्यो, यो चाहिँ लास्टमा अन्तिममा हाल्ने हो।
एकछिन एकछिन यो लाउने होइन।
अब पालो छ हामीसँग मुख्य प्रोटिन यो फाइबर, तर यसको चाहिँ पानी उम्लेर सुप हालेर, यो सुप हाल्दिनँ। अब
अँ
टक्क उमालिरहेको छ मैले पानी अघि नै सजिलोको लागि, तपाईँहरूले पनि यसो गर्दा हुन्छ। यो पानी उमालेको काम चाहिँ बुढीले गर्दा है फेरि मलाई सहायता भयो भयो होला बुढी, धेरै हुन्छ
लाउनु लाउनु लाउनु।
भयो यार। जानु
अनि यत्रो रोटी पाक्नु पर्दैन, त्यत्रो पाक्नु पर्दैन।
ल बुढी, यो त कति खाइसक्यो, धेरै पकाइछ है।
हो।
अब हामीले त्यो गर्नुपर्छ, यो चाहिँ लास्टमा हालौँ ल, नुन हाल्नु पऱ्यो नि त। यो चाहिँ 1 2, अब एक हाल्नु पर्ला। अब यति हालौँ, यसपछि अहिले भरे टेस्ट गरेर हाल्ने। ओके, अब हाम्रो पालो यसको आयो। यो चाहिँ मैले अघि नै तपाईँलाई देखाएको थिएँ, चट्टसँग नरम नरम बनाएर आएको छ। ल धेरै मिहिनेत गर्नु पर्दैन, पाक्ने मात्रै बनाउनु पर्ने साथीहरूलाई। ट्याङ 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 गर्ने यसरी। यसलाई धेरै मिहिनेत गरेर बेलन चक्कीमा बेलेर काटेर चिटिक चिटिक पार्छ होइन, पार्न चाहिँ, तर त्यसको पनि अर्थ एउटै हो कि पाक्नु पऱ्यो बास, that's it. यो चाहिँ पाकेपछि डेन्जरै हुने जस्तो छ, पाक्नुपर्छ यसलाई मजाले, अझै टुक्क पाक्छ मजाले। अब यसलाई अझै बाँकी छ, अब यो हाल्नुपर्ने छ चट्ट। त्यो पुरै पाकेपछि लास्टमा हाल्ने चाहिँ अन्तिममा अलि बाँकी राखेपछि, साथै यो पनि अब अन्तिममा चट्ट काटेर सट्ट हालिदिने हो। यो चाहिँ लास्टमा झन् यो त पाकिसकेपछि निकालेपछि खाने बेलामा हाल्ने हो। मेरो बुढीको फेभरेट त्यति गरेर यस्तै काँचै खाइन्छ, गरम गरम। म पनि खान्छु। यो अघि पनि मैले भने तपाईँलाई, यसको नाम घरिघरि नलिउँ, तपाईँ आफै जानु होला। फुल ल बुढी, यो चाहिँ बुढो बुढी कहिले खाइसक्नु होला हौ? तिमीलाई मैले बनाइदिनु त बनाइदियो।
अब न आज खाने भोलि खाने के भर त।
वा ल एकदमै यस्तो भयो थेन्दुक चाहिँ,
ओ राम्रो।
साँच्चै नै एकदम हेल्थी। मलाई लाग्छ बुढी खुसी हुन्छ होला आज, हेरौँ कस्तो हुन्छ। अझै त्यो धनियाँ हाल्नु बाँकी छ है, हरियो
धनियाँ त माथिबाट लाउने हो।
है पनि हालिदियो ल, कति चाहिने हो होइन, ल कति चाहिने हो मिलाएर ढङ्ग।
लाउने हो, यो लाउने हो। यो
वा ल अब देखाइजाए। ओ ल एकदम ल आजको थेन्दुक एकदम स्पेसल छ है साथीहरू। अब हामी कस्तो भएछ म चाख्छु गएर, बुढीलाई पनि बोलाउँछु। ल अब रेडी भयो है त, म हाल्छु। आयो बुढी आऊ ल, बुढी आऊ ल आऊ।
ल ल।
वा गाइज ल धमाकेदार भन्छ। Welcome बुढी, आज तिमीलाई म तातो तातो खुवाउने हो, धेरै मिहिनेत गरेको छु होइन, सधैँ बुढीको कमाइ आफ्नो पनि खुवाउन भनेर। ल ल गाइज ल वाउ ल मेहनत मेहनत कमाइ त मेहनत, तिमीलाई खोर्सानी रेडी छ, म त खाँदिनँ होइन तिम्रो त।
कमाइ खोर्सानी छ ए
ल बुढी कस्तो हुन्छ
हुन्छ।
खाइदिउँ।
ल वा हेर्दा त लास्टै राम्रो छ, अब खाँदा कस्तो छ?
कस्तो लाग्यो?
खत्रा।
अब यो जारु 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 भइरहेछ होइन। र गाइज हामीले चाहिँ यो एकदमै के भन्छ, यो एकदमै यो मैले मिहिनेत गरेको छु, तर मलाई लाग्छ यो चाहिँ एकदमै हामीले जस्तो मान्छेले खानु ठिक छ एकदमै होइन, त्यो फ्याट स्याट त्यस्तो केही पनि छैन र यसमा धेरै कार्बोहाइड्रेटहरू यस्तो केही छैन, सबै फाइबरयुक्त भएको खाना छ, त्यो भएर हामी खान्छौँ।
यसको के होइन।
ल कस्तो लाग्यो तपाईँहरू? यस्तो देख्यो भने यस्तो देख्नुहोस्, यस्तो छ भने यस्तो हान्दै गर्नुहोस् है हजुर। अन्तिमसम्म कस्तो हुन्छ हामी खाएर हेर्छु। बुढी ल खाउ त कस्तो छ? खाउ त, चाख ल बुढी।
मिठो मिठो।
वाउ वाउ छ है साथी, ल वाउ। तपाईँलाई मैले देखाएको त अघि आइटम वाह।
कस्तो मिठो। थेन्दो चाहिँ जाडोमा यसरी खानुपर्ने रहेछ क्या।
यो के भन्छ खोर्सानी झिक तिमीलाई? यसलाई कसरी सुरु गर्नु, कहाँबाट गर्ने यसलाई? यता
वाउ।
त्यो बाख्रा जस्तो छ हौ, बाख्रा जस्तो छ त।
यत्रो छाती दमदार स्याक्पा, स्याक्पा भन्छ नि।
हाम्रो गाउँतिर चाहिँ स्यापा हुन्छ क्या यसलाई।
गाउँमा चाहिँ स्याक्पा भन्छ, तर यता काठमाडौँ चाहिँ थेन्दो भन्दैछ। कुरा त एउटै हो।
ल कसरी होला हेर्नु है।
कस्तो मिठो है।
हो।
त्यो हड्डी त कुकुरलाई दिनुपर्छ है, त्यो फ्याँक्नु हुँदैन।
किन अब यो खाइसकेपछि नि अरू सबै मासु छ के शुद्ध, यो अर्को सानो हड्डी छ होइन, बाँकी सबै मासु मैले किनभने यो हड्डी यस्तो काटेको भए छेस्का आउँछ क्या यहाँ, खानै डर मर्दो हुन्छ। अनि यस्तो गरेर पनि गुड आइडिया।
एकछिनमा खान्छु म त अघि।
यसको नाम के हो?
हजुर?
यसको नाम के हो?
डल्ले मुला।
यसको नाम चाहिँ जिब्रो सफा गरेर बोल्नुपर्छ साथी हो। यसको नाम अप्ठ्यारो छ, जिब्रो चिप्ले पनि समस्या आउँछ, त्यही भएर अघि पनि मैले भनेको थिएँ बिस्तारो बोल्नुपर्छ, चुकन्दर भनेर।
सबै थाहा भएको हुन्छ।
थाहा भयो भने त बोल्नु त होसियारै बोल्नु पऱ्यो नि त, जिब्रो चिप्ले भनेदेखि त अर्कैतिर पो जान्छ फेरि। गरिब ओ
गर्नुभयो। पर सोफामा पुगेर खायो भने हुन्थ्यो। भुइँमा भयो ज्याकेट।
यो चाहिँ अब हाम्रो लोकल यहाँको हालतै हो होइन, अघि पनि मैले भनेको अब लोकल नामै हामी पनि लोकल हो, तर के गर्नु हामी गोइलेट भयो, यो त झन् के कुरा गर्नु अब जनावरको त होइन।
तर थेन्दो चाहिँ यसो खायो भने चाहिँ बोसो पनि लाग्दैन।
खोइ त मलाई thank you भने।
Thank you. म चल्दै खान्छु है। थपेर मिठो भएर।
होइन। ओ हजुर।
सक्छु भनेर ल्याएको त। तातो मिठो हुन्छ है फेरि।
पनि खानु पऱ्यो, मिठो भयो।
सुप मात्रै।
सुप होइन, त्यो छ, ए मासु पनि छ। हामीले खाएको बनाएको कस्तो लाग्यो तपाईँहरूलाई होइन? यो अधुरो चिज बनाएको छ भनेर टुटीफुटी छ भने चाहिँ सर यसो कमेन्टमा तल लेखिदिनुहोस् ल, ताकि आइन्दा अझै त्यसलाई नबिर्सिकन अझै त्यसलाई थपेर बनाउँदा कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोस् है हजुर। अनि भिडियोलाई अन्तिमसम्म हेरेर हजुरलाई मन पऱ्यो भने यसो लाइक हानिदिनुहोस्, मन परेन भने यो पनि तपाईँको अधिकार हो र
सकेसम्म हालिदिनु।
कमेन्टमा जे छ लेखिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। अनि कहिलेकाहीँ हाम्रो यो मगर फ्यामिली किचनबाट पनि आउँछ यस्तो, अनि हाम्रो यता सुन्तली मुकबाङको पनि आउँछ है, त्यो पनि सब्सक्राइब गरिराख्नु भएको छैन भने त्यो पनि हजुरहरूले सब्सक्राइब गरिराख्नुहोस्। उसको पनि मिठो मिठो खाना आउँछ, उसले पनि मिठो मिठो बनाउँछ। उसले मलाई खाना मिठो खुवाएर यस्तो भएको हो, नत्र म यस्तो हुँदैन थियो होला, यत्रो भुँडी लागेको।
ओ कति ठुलो देखेको फेरि त।
त्यस्तो भएको छ। तिमी बिस्तारै खाऊ, म चाहिँ उठेँ ल, बाई बाई।
बाई।